आसबहादुर भन्नुभयो नि, स्वर्गीय आसबहादुर गुरुङको असामयिक निधनले हामी सबै मर्माहित भएको छ र शोकाकुल परिवारलाई चाहिँ धैर्य धारण गर्ने एउटा भगवानको शक्ति प्रदान होस् भन्ने भावना साथ हामी विनम्र अनुरोध गर्दै र आजको दिनमा उसको श्री आसबहादुर गुरुङको अन्तिम संस्कारको लागि हामी सबैजना छोरा छोरी भाइ वृन्द अनि मामा माउली बुहारी सबै परिवार सहित अनि घ्याब्री गुरु, जौसी गुरु र साथै हामी सेलुको गुरु बाबा, सेलुको चाहिँ नि बजाउने गुरु बाबा, मामा माउली, गर्रा भाइ सबैजना आज भेला भएर उहाँको आत्माले चिर शान्तिको कामना गरोस् र स्वर्गमा राम्रो ठाउँमा गएर बास बसोस्, उसको आत्माले राम्रो ठाउँ पाओस् भन्दै हामीले यो शान्तिको मन्त्र पढ्दै जप्दै बिहानदेखि बेलुकासम्म हामीले पनि हाम्रो तर्फबाट हामीले चाहिँ यो शान्तिको मन्त्र जप्दै ओम मने पेमे भन्दै हामीले उहाँलाई चाहिँ उहाँको आत्मालाई चाहिँ सम्झेर हामीले एउटा गीतको माध्यमबाट पाठ गऱ्यौँ।
आयो भरे आउँछ है, भरे आउँछ।
र त्यस्तै घ्याब्री गुरुहरूले उहाँहरूले पनि उहाँहरूको चाहिँ नि एउटा वेदको भाषा उहाँहरूले चाहिँ पढेर उहाँको चाहिँ वेदले उहाँलाई पनि त्यस्तै राम्रो पवित्र ठाउँमा पुर्याउने भनेर उहाँहरूले पनि उहाँको ठाउँबाट सहयोग गरिरहनु भएको छ। र साथै तपाईँहरू छोरी ज्वाइँ, मामा माउली भाइहरू अनि तपाईँहरूले चाहिँ एउटा पुजारीको रूपमा आज नखाइकन निलारी बसेर हजुरहरूले चाहिँ नि एउटा पुजारीको रूपमा उहाँको लागि फुलपाती चढाउने अनि पवित्र अमृतहरू चाहिँ चढाउने गरेर तपाईँहरू एउटा पूजा तपाईँहरूले यसरी खरिदिनु भएको छ। र अनि त्यसले गर्दाखेरिमा उहाँको आत्माले चाहिँ राम्रै ठाउँमा बास पाउँछ भन्ने हामीले यो ठुलो विश्वास छ। र हामीले गीतको माध्यमबाट नै उहाँलाई यो ठाउँमा ल्याएर उहाँलाई यो ठाउँमा चाहिँ नि जति सक्नु चाहिँ नि हामीले जानेको बुझेको चाहिँ नि गर्नु सक्ने क्षमता अनुसारको चाहिँ नि भोज भोजन एउटा चाहिँ नि मिठा मिठा कुराहरू बनाएर उहाँलाई चाहिँ नि चढाएर ल खानु आऊ, यसरी बसा, यस्तो ठाउँ छ भनेर उहाँलाई बोलाएर आज उसको आत्मालाई यहाँ बोलाएर उहाँलाई चाहिँ नि राम्रोसँग उसलाई उसको चाहिँ नि सम्पूर्ण आत्मालाई चाहिँ चित्त बुझाएर ल अब तपाईँ यो ठाउँमा बस्न हुँदैन, तपाईँ चाहिँ नि यो ठाउँमा बस्यो भने शैतानले आत्माले चाहिँ शान्ति पाउँदैन, शैतानले दुःख देला अथवा चाहिँ कुनै किसिमले छेक्ला, तपाईँ पवित्र लोकमा गएर बस्नुहोस् भनेर हामीले उहाँलाई गीतको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गर्दै उहाँलाई एउटा पवित्र लोकमा स्वर्गमा भनौँ अथवा हामी चाहिँ नि हाम्रो भाषाले स्वर्ग भनिन्छ त्यस ठाउँलाई र वैकुण्ठ पनि भनिन्छ। त्यस ठाउँमा उहाँलाई चाहिँ नि हामीले आज गीतको माध्यमबाट एक बिछानाबाट अर्को बिछाना, अर्को बिछानाबाट अर्को बिछाना गर्दै उहाँलाई त्यो पवित्र ठाउँमा पुर्याएर जहाँ कि फुलै फुलको सुगन्ध, धुपको बासना र एक ठाउँ खोज्दाखेरिमा नौ ठाउँ पाउने, बिहान रोपेर बेलुका पाक्ने त्यस्तो ठाउँमा जहाँ कि त्यो ठाउँलाई स्वर्ग भनिन्छ भनेर हामीले उहाँलाई चाहिँ नि उहाँ लगेर हामीले अहिले जस्तो अब धर्म ढोका पापको ढोकाहरू सबै खोल्दै अनि त्यहाँ चाहिँ धर्म ढोका चाहिँ नि लगेर उहाँको चाहिँ नि धर्म ढोका खोलेर उहाँलाई धर्म ढोकाको ढोका खोलेर उहाँलाई भित्र राखेर तपाईँ यो ठाउँमा बाटो मुनिको कुरा नसुन्नुहोस्, बाटो माथिको कुरा नसुन्नुहोस् र एउटा चाहिँ नि तपाईँको यहाँ आस्योख्या आस्योमा अनि आदिख्या आदिमा, आदिख्या आदिमा भनेको आफ्नो जुजु बाजे अनि आस्योख्या आस्योमा भनेको मामा माउलीको चाहिँ नि सबै शाखा सन्तान उहाँ छ। यो ठाउँमा गएर तपाईँ चाहिँ आनन्दले यो स्वर्ग पवित्र लोकमा गएर बस्नु भनेर उहाँलाई हामीले गीतको माध्यमबाट अहिले चाहिँ नि बाचा बाँधेर उहाँलाई चाहिँ नि धर्म ढोका चाहिँ लगाएर हामी फर्किँदै आउँदैछौँ। अब।